यो ऐतिहासिक रूपमा सम्पन्न भयो, किनकि लिग चाहिँ अहिले हामीले इतिहासमै पहिलोचोटि क्लब फर्मेटमा लिग लान खोजेको छौँ र यो चाहिँ हाम्रो प्रारम्भ जस्तो हो। अहिलेसम्म चाहिँ महिला फुटबलको स्ट्रक्चर चाहिँ स्थायी स्ट्रक्चर नहुँदा समस्या भइरहेको थियो। हामी यो लिग पछाडि चाहिँ अब स्थायी स्ट्रक्चरमा जाँदैछौँ। अब हामीले सेकेन्ड चरणमा चाहिँ वा अर्को सिजनमा चाहिँ हामीले चाहिँ क्वालिफाइङ खेलाउँछौँ। अनि क्वालिफाइङ पछाडि त्यहाँबाट 5वटा क्लब लिएर आउने भन्ने नै छ। भनेपछि त्यसले के गर्छ भन्दाखेरि चाहिँ महिला फुटबलको स्थायी स्ट्रक्चर चाहिँ तयार हुन्छ। त्यस कारणले गर्दा यो स्थायी स्ट्रक्चर तयार गर्नको निम्ति हामीले यो पहिलो लिग हामीले गरेको थियौँ। अब अहिलेसम्म त हामीले नगरपालिका भनेर पनि खेल्नु दिएका छौँ, विभिन्न प्रदेशको नाममा पनि खेल्नु दिएको छौँ। अब अर्को चरण चाहिँ या क्वालिफाइङमा चाहिँ हामीले क्लब बेसमै लान्छौँ, क्लब नै भनेर आउनुपर्ने हुन्छ। अहिले टप 5मा गएको टिमहरूले पनि क्लब बेस बनाएर आउनुपर्ने हुन्छ, त्यही ठाउँमा उहाँहरूले क्लब बनाएर आउनु पाउनुहुन्छ। त्यस कारण यो हिसाबले चाहिँ यो लिग चाहिँ एउटा शानदार रूपमा पनि सम्पन्न भयो। अर्को चाहिँ के भयो यसले गर्दा भन्दाखेरि अब महिलाको स्थायी स्ट्रक्चर तयार भयो। त्यस कारणले गर्दाखेरि यो ऐतिहासिक भएको छ र राम्रो भएको छ।
राम्रो भयो, तर यो अलिकति चाहिँ हामीले महिला र पुरुषमा फरक गरेको जस्तो देखियो कि देखिएन, जस्तो मैदानै हामी बारम्बार सार्नु पर्यो। आज पुरस्कार वितरणमा एउटा पुरुषको हुँदाखेरि एउटा किसिमको उत्साह, एउटा त्यो किसिमको एउटा च्याम्पियन ट्रफी खेलाडीले उठाउनु पर्ने थियो। यसमा चाहिँ अलिकति महिलाकै हो भनेर अलिकति हामी निराश भयौँ।
यस्तो छ, वर्ल्ड वाइड नै अलिकति वुमन्स फुटबल अलिकति डोमिनेसन जस्तो जस्तो देखिन्छ। तर अहिले फिफा एएफसी लगायत हामी एन्फाले पनि अब चाहिँ प्यारलली लानुपर्छ भन्ने कन्सेप्ट बनाइराखेका छौँ। स्वाभाविक रूपमा अहिले हाम्रो विगतबाट अहिले हेर्दै आउँदाखेरि विगतकै आधार अलिक कमजोर कमजोर भएको कारणले पनि अलिकति महिला फुटबलको वास्तवमा अलिकति कम चाहिँ जस्तो देखिएको कारणले पनि यस्तो भान भएको हुनसक्छ। हामीले पनि भने जस्तो अझै धेरै विकास वा बजेटमा चाहिँ इन्भेस्ट गर्न अलिकति गाह्रो भइरहेको छ। तर मलाई लाग्छ हाम्रो यो प्रारम्भ जुन भएको छ, अब यसले चाहिँ तपाईँले भने जस्तो अर्को सिजनहरूमा गए पछाडि चाहिँ त्यो कम्प्लेन नहुने स्थितिमा पुग्छौँ भन्ने लाग्छ मलाई। तथापि हामीले महिला फुटबललाई नेपालले अहिले एन्फाले महिला फुटबललाई पुरुष सरह नै प्राथमिकतामा राखेको छ। तपाईँले हेर्नुभयो भने इन्टरनेसनल फ्रेन्डली म्याचेस कुरा गर्नुहोस्, उमेर समूहको कुरा गर्नुहोस्, लिग या अरू अन्य कुरा गर्नुहोस्, या इन्टरनेसनल टुर्नामेन्टहरूको पनि कुरा गर्नुभयो भने पुरुष सरह नै हामीले चाहिँ प्राथमिकता राखेर अहिलेको कार्य समितिले चाहिँ कार्यक्रमहरू दिएको छ। अब पुरुषको लिग जस्तो यो लिग के अरे महिलाको लिगमा अलिकति किन अलिक कमजोर हो कि भन्ने तपाईँको कुरा हो भनेदेखि चाहिँ अलिक त्यस्तो त देखिन्छ। तर अब हामी भविष्यमा यसलाई मैले अघि नै भने कि स्वाभाविक रूपमा बल्ल त हामी स्ट्रक्चर बनाउँदैछौँ भने पछाडि अलिकति पछि जस्तो त देखिन्छ, तर यसलाई यतिमै राख्दैनौँ हामी। यसलाई विकास गरेर पुरुष सरह नै वा अझै टप लेभलको लिग वा अझै उत्कृष्ट लिग आयोजना सम्पन्न गर्ने गरी तयारी गर्दैछौँ।
एउटा आज यो हामीले यहाँ मैदानभित्र छिर्दै गर्दाखेरि चाहिँ अब अगाडि के भयो, किन भेट सारियो त्यो अब तपसिलका कुरा भयो होला, तर आज छिर्दाखेरि चाहिँ महिलाहरूको फाइनल खेल हुँदै थियो होइन, त्यहाँ र्याली चल्दै थियो, त्यहाँनिर रक्तदान चल्दै थियो। यो नर्मली हामी त फिफा एएफसीको सबै रुल रेगुलेसन मान्ने संस्थाको रूपमा चाहिँ हामीले एन्फालाई हेर्छौँ होइन। त्यो अलिकति अगाडि खाली हुनुपर्थ्यो होला, अलिकति चाहिँ सेक्युरिटीको रिजन हुन्थ्यो, थुप्रै रिजनहरू हुन्थ्यो। त्यहाँभित्र चाहिँ pre match conference, post match conference रुममा चाहिँ टन्नै मान्छेहरू बसिरहनु भएको थियो, गेम सुरु भइसकेको थियो होइन। यो किसिमको मेस चाहिँ एक किसिमको थियो, किन यस्तो गर्नुभयो भनेर हामीले सभापति कप आयोजना गर्ने आयोजकलाई सोद्धाखेरि चाहिँ हामीलाई एन्फाले नै दिएको टाइम हो भने हामीलाई किन यस्तो गर्नुहुन्छ भन्नुभएको थियो। तपाईँहरूले चाहिँ यो अलिकति यो रेस्पेक्ट चाहिँ महिलाको फाइनललाई नगरेको हो भनेर हामीले सोद्धा चाहिँ तपाईँहरूलाई दोष लगाउनु भएको छ। यो के यस्तै गर्ने हो कि अलिकति रेस्पेक्ट नभएको हो कि अथवा सभापति कप भनेर चाहिँ उहाँहरूलाई चाहिँ छुट थियो कि के थियो बताउनु?
यस्तो छ, यो चाहिँ कस्तो छ भने अब पर्सि बी डिभिजन चल्दै गर्छ, एनएसएल पनि चल्दै गर्छ होइन। हाम्रो चाहिँ हुन त पत्रकार साथीहरूले कतिपयले फुटबलै भएन भन्नुहुन्छ, तर फुटबलको सेड्युल टाइट भएर गाह्रो छ। फुटबलको चाहिँ टाइम मिलाउन नसकेर यति धेरै खप्टिने स्थिति छ, गोल्ड कपदेखि लिएर हाम्रो एन्फाकै कार्यक्रमहरू पनि। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ फुटबल गतिविधि ज्यादा भएको र हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ एउटै हुनु वा चाहिँ कम हुनुको कारणले गर्दा मिलेर मिलाएर गर्नुपर्ने बाध्यता हो। त्यस कारणले गर्दाखेरि अब केही अलिकति असहजता जस्तो त भयो होला, तर हामीले चाहिँ के भन्दाखेरि फिफा एफसीको नर्म्सभन्दा बाहिर गएर गरेका छैनौँ। केही अब त्यसमा अलिकति व्यवस्थापनमा केही समस्या त आयो होला, तर यसलाई चाहिँ हेपेको वा कमजोर प्राथमिकतामा नराखेको भन्ने कुरा सत्य होइन।
टाइम अब यसरी चाहिँ हुँदैन। नर्मली अब इन्ट्री खेलाडीहरू इन्ट्रीहरू गर्ने बेलामा केही समयसम्मको लागि रङ्गशाला फ्री नै हुनु पऱ्यो, खाली नै हुनु पऱ्यो। तर आज रङ्गशाला ठ्याक्कै त्यो टाइम जोतेर भरिएको थियो। त्यो हिसाबले चाहिँ अलिकति कोअर्डिनेसन नभएको अथवा चाहिँ यो अलिकति हामी नियमभन्दा बाहिर गएको जस्तो देखिरहेको थियो।
त्यसमा अलिकति चाहिँ अलिअलि चाहिँ कोअर्डिनेसनको समस्या भएकै देखिन्छ, तर पनि हामीले त्यसलाई चाहिँ मिलाएर एडजस्ट गरेर अगाडि बढाएका छौँ होइन। अब उहाँहरूले जुन जुन जोन खाली गर्नुपर्ने त्यो जोनहरू लगभग खाली नै थियो, तर बाहिरको एरियामा उहाँहरूको रक्तदानको कार्यक्रम थियो होइन। तर अब मेन जोनहरू जुन हामीले लिनुपर्ने जोनहरूमा चाहिँ हामीले त्यो रिक्वायरमेन्ट वा त्यो मापदण्ड अनुरूपकै हामीले काम गरेको हौँ। अब केही असहजताहरू पत्रकार साथीहरूलाई अन्यलाई भएको हुनसक्छ, अब बाँकी दिनमा यसलाई चाहिँ सुझावको रूपमा हामी लिन्छौँ। र तर यो चाहिँ प्राथमिकतामा नपरेको कारणले भन्ने होइन, किनकि यो हाम्रो त झन् प्रमुख प्राथमिकता हो। अहिले महिला फुटबलको यति धेरै सम्भावना भएको बेला हामीले त्यसो सोचेको छैनौँ। र आज जुन फाइनल भएको छ यो पनि ऐतिहासिक रूपमा शानदार ढङ्गले सम्पन्न भएको छ। केही सानातिना त्रुटि कमी कमजोरी देखियो होला, यसलाई बाँकी दिनमा सुधारै लानुपर्छ।
जस्तो उहाँ अब यो महिला लिग हेर्नुको लागि अब त्यहाँ एन्फामा हुँदा भनौँ अथवा अरू बेलामा पनि भनौँ टिकट त काट्नै पर्छ। आज चाहिँ एन्फाको अध्यक्षले चाहिँ तपाईँहरू आइदिनुहोस्, हामी तपाईँहरू सबैको तपाईँहरूको कार्यकर्ताहरूलाई चाहिँ हामी चाहिँ फ्री चाहिँ इन्ट्रान्स दिन्छौँ भनेर चाहिँ उहाँहरूले सबै कार्यकर्तालाई चाहिँ यो फुटबलको शोभा बढाउनको लागि चाहिँ उहाँले कार्यकर्ता लिएर आएर चाहिँ फ्रीमा फुटबल देखाउनु भएको हो भनेर चाहिँ उहाँ आयोजकले भन्नुभएको छ। यो कसैलाई फ्री कसैलाई टिकट काट्नुपर्ने यो दुईवटा चाहिँ चरित्र दुईवटा व्यवहार भयो। टिकटै काटेर आउने दर्शकको लागि त अन्याय भएन।
त्यो मलाई थाहा भएन। हामीले टिकटिङ गरेका छौँ र केही फ्री पासेसहरू हामीले दिएका छौँ टिमहरूलाई, जस्तो अब एपिएफ र पुलिसकै टिमहरू आउने भनिसके पछाडि हामीले ठुलो सङ्ख्यामा पास दियौँ होइन, 500-300 को हिसाबले।
बाहेक चाहिँ यो सभापति कप आयोजना गर्ने लोकतान्त्रिक खेलकुदलाई चाहिँ तपाईँहरूले फ्रीमै चाहिँ हामी चाहिँ छिराउँछौँ, तपाईँहरू आइदिनुहोस्, हाम्रो फुटबलको शोभा बढाइदिनुहोस् भनेर तपाईँले बोलाउनु भयो भएर कार्यकर्ताहरूले चाहिँ ल्याउनु भएको र उहाँहरू सबैजना भित्र छिर्नु भएको फ्रीमै चाहिँ हामीले पनि देख्यौँ, उहाँले पनि स्पष्ट रूपमा भन्नुभएको छ यो विषयमा चाहिँ।
होइन, अब निश्चित सङ्ख्यालाई चाहिँ अतिथिको रूपमा बोलाउने चलन सबैतिरै हुन्छ, त्यस हिसाबले बोलाइएको, अन्यथा होइन।